रवि लामिछाने जेलबाट निस्केसँगै देशको राजनीतिले अहिले नयाँ मोड लिएको छ। जेनजी आन्दोलनपछि देशको नेतृत्व कसले गर्ने भन्ने अन्यौलता रहेको थियो। यो अन्यौलताको फाइदा पुरानै पार्टीका नेताहरूले आगामी चुनावमा उठाउने खतरा बढ्दै गइरहेको थियो। तर हालसालै मात्र रवि लामिछाने र बालेन शाह बीच भएको भेटघाटले बालेन चुनावी अभियानमा फर्किने संकेत देखाएको छ। यही बीच बालेन समर्थकहरूले अबको प्रधानमन्त्री बालेन नै हुनुपर्नेमा जोड दिइरहेका छन्। स्रोतका अनुसार बालेनले कुलमान सहित सबै नयाँ नेताहरू मिलेर चुनावमा नयाँ पार्टी मार्फत जानुपर्नेमा जोड दिइरहेका छन् भने अर्कोतर्फ रविले भने रासोपा पहिलेदेखि नै सङ्गठित भइसकेको पार्टी भएका कारण यसबाट नै अगाडि बढ्नुपर्ने कुरा अगाडि सारेका छन्। जुन तरिकाले भए पनि सबै नयाँ शक्तिहरू एक ठाउँमा आएर बालेनलाई नयाँ प्रधानमन्त्रीको लागि अगाडि सार्ने कुराले भने जेनजी र बालेन समर्थकहरू खुसी देखिन्छन्। यो एकीकरण भई अगाडि बढेमा बालेन आगामी प्रधानमन्त्री हुने सम्भावना धेरै नै रहनेछ। के अबको चुनावपछि देशको प्रधानमन्त्रीको रूपमा तपाईँ बालेनलाई देख्न चाहनुहुन्छ? आफ्नो धारणा कमेन्टमा राख्न नभुल्नुहोला।